नमस्कार। हालै सुरु हुन गइरहेको सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग टियु मैदानमा केही दिनमै सुरु हुँदैछ। 30 नोभेम्बरबाट यो टुर्नामेन्ट सुरु हुन गइरहेको छ र यो पहिलो एनपिएलको लागि आठवटा टोलीले एक आपसमा प्रतिस्पर्धा गर्दैछ र आठवटा टोलीमा सबभन्दा बढी बोल कबोल गरेर 3 करोड 57 लाखमा पोखरा एभेन्जर्सलाई आफ्नो नाममा पार्नु सफल हुनुभएको छ नेपाल टी20 प्राइभेट लिमिटेडका ओनर सुबोध त्रिपाठीजी।
We are looking for two types of players. One, of course, the big names, with a lot of experience and those who are with the national team or who are very active with the domestic league and all that.
उहाँलाई धेरै धेरै बधाई छ पोखरा एभेन्जर्सलाई आफ्नो पोल्ठामा पार्नु सफल हुनुभएकोमा। त्यसै गरी सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको कम्पिटिसन गर्नुको लागि, प्रतियोगितामा सहभागी गर्नुको लागि पोखरा एभेन्जर्सले चेन्नई सुपर किङका फिल्डिङ कोच राजीव कुमारलाई आफ्नो टिममा आबद्ध गर्नुभएको छ। राजीव कुमार भुपु रणजी प्लेयर पनि हुनुहुन्छ र इन्डिया एको फर्मर हेड कोच पनि हुनुहुन्छ। त्यसै गरी एसिस्टेन्ट कोचको रूपमा गण्डकी प्रदेशकै खेलाडी, आइसिसी लेभल 2 कोच र वुमेन्स नेसनल टिमका पनि एसिस्टेन्ट कोच रहनुभएका रिजान प्राजुलाई आफ्नो टिममा आबद्ध गराउनु भएको छ। र उहाँहरूको मेन्टरको भूमिकामा चाहिँ साउथ अफ्रिकाको भुपु खेलाडी र मुम्बई इन्डियनको पनि फिल्डिङ कोच जोन्टी रोड्सलाई आफ्नो मेन्टरको रूपमा भित्राउन सफल हुनुभएको छ। यसै गरी म्यानेजरको भूमिकामा पोखरा एभेन्जर्सले नेपालका पहिलो ब्याचका क्रिकेट खेलाडी, अलराउन्डर किरण शमशेर जङ्गबहादुर राणालाई आफ्नो टिममा आबद्ध गराउनु भएको छ। र साथै पोखरा एभेन्जर्सले आफ्नो संयोजकको भूमिकामा नेपालका नाम चलेका इङ्ग्लिस कमेन्टेटर किरण भट्टराईज्यूलाई आफ्नो टिममा समावेश गर्नुभएको छ। पोखरा एभेन्जर्सले आठवटा टिमको ड्र हुँदाखेरि एज ए मार्की प्लेयर कुशल भुर्तेललाई आफ्नो पोल्ठामा पार्न सफल भएको थियो। उहाँहरूलाई भाग्यले पनि साथ दिएको हो र कुशल भुर्तेल अहिलेको नेपालको नाम चलेको player, opener batsman plus part time leg spinner, उहाँलाई आफ्नो टिममा राख्नु सफल भएको छ। र कुशल भुर्तेलको अहिलेसम्मको पर्फर्मेन्स हेर्दाखेरि ओडिआई, टी20मा राम्रै देखिन्छ। ब्याटिङमा 56वटा इनिङ खेलिसकेको छ ओडिआईमा र टी20मा इन्टरनेसनलमा 52वटा इनिङ खेलिसकेको छ। त्यसै गरी दुइटै फर्मेटमा उहाँको एभरेज 23.36 र 28.21 देखिन्छ र दुइटै फर्मेटमा एक एक सेन्चुरी र ओडिआईमा पाँचवटा हाफ सेन्चुरी र टी20मा नौवटा हाफ सेन्चुरी लगाउन सफल हुनुभएको छ। त्यसै गरी बोलिङ स्ट्याटसमा पनि ओडिआईमा 16 विकेट र टी20मा 19 विकेट लिनु सफल भएको छ। अब आयो विदेशी खेलाडी। विदेशी खेलाडीमा एन्ड्रिस गौस, युनाइटेड स्टेटबाट विकेट किपर ब्याट्सम्यान, उहाँलाई पनि आफ्नो टिममा पार्नुलाई सफल हुनुभएको छ पोखरा एभेन्जर्सले। एन्ड्रु गौसको कुरा गर्नुपर्दाखेरि उहाँ मूल रूपमा साउथ अफ्रिकाबाट चाहिँ अन्डर 19 क्रिकेट खेलेको हो र पछि युनाइटेड स्टेटको बासिन्दा भइसकेपछि युनाइटेड स्टेटबाट क्रिकेट खेल्नुहुन्छ र उहाँको आक्रामक ब्याटिङ र शानदार विकेट किपिङको फाइदा चाहिँ पोखरा एभेन्जर्सलाई पाउँछ भन्ने हामीलाई लागेको छ। पोखरा एभेन्जर्सले आफ्नो विदेशी खेलाडीमा अर्का एक शानदार नाम आफूमाझ आबद्ध गराउन सफल भएको छ। उहाँ हुनुहुन्छ म्याट क्रिचली, इङ्ल्यान्डको प्लेयर। एज ए प्लेयर उहाँ अलराउन्डर हुनुहुन्छ, राइट ह्यान्ड ब्याट्सम्यान र राइट आर्म लेग स्पिनर। उहाँले, म्याट क्रिचलीले अहिलेसम्म खेलेको ठुलो टुर्नामेन्टमा the 100 men's competition, 100 ball जुन इङ्ल्यान्डमा टुर्नामेन्ट हुन्छ र भाइटालिटी ब्लास्ट र बिग ब्यास लिग, उहाँको अलराउन्ड पर्फर्मेन्सको फाइदा पोखरा एभेन्जर्सलाई मिल्छ जस्तो लाग्छ मलाई। त्यसै गरी तेस्रो विदेशी प्लेयरमा चाहिँ बास डी लिड, उहाँ चाहिँ होल्यान्डको प्लेयर हुनुहुन्छ र batting all-rounder, right hand batsman तथा right arm fast medium bowler।
उहाँको पनि अनुभवको जुन फाइदा छ, त्यो पोखरा एभेन्जर्सलाई मिल्छ जस्तो मलाई लाग्छ। उहाँले खेलेको अहिलेसम्मको 45 ओडिआईमा 1111 रन, एक सेन्चुरी र पाँच हाफ सेन्चुरीको साथमा बनाउन सफल भएको छ भने T20 इन्टरनेसनलमा 38वटा इनिङमा 722 रनका साथमा चार हाफ सेन्चुरी बनाउन सफल हुनुभएको छ। बोलिङमा पनि 39 ओडिआई इनिङमा 44 विकेट लिन सफल हुनुभएको छ भने T20 इन्टरनेसनलमा 30 इनिङ खेलेर 33 विकेट लिन सफल हुनुभएको छ। पोखरा एभेन्जर्सले आफ्नो विदेशी प्लेयरमा चौथो प्लेयर चाहिँ वेस्ट इन्डिजबाट भित्राउन सफल भएको छ, रेमन्ड रेफर। उहाँ एक अलराउन्डर हुनुहुन्छ, ब्याटिङ अलराउन्डर, तर उहाँले चाहिँ मिडियम पेस बोलर तथा ब्याटिङ बडा ठुल्ठुलो सट खेल्ने उहाँको चाहिँ रुचि देखिन्छ। उहाँले चाहिँ टेस्ट, ओडिआई, T20 international सबै खेल्नु भएको छ। 14 टेस्ट इनिङमा उहाँले 298 रन बनाउनु भएको छ तीन हाफ सेन्चुरीको साथमा र ओडिआईमा 5 इनिङमा 51 रन, त्यसै गरी T20मा दुई T20मा 46 रन्स। बोलिङमा चाहिँ टेस्टमा 7 इनिङमा 3 विकेट लिन सफल भएको छ भने ओडिआईमा 5 इनिङमा 6 विकेट लिन सफल भएको छ। T20मा दुई T20 म्याचमा चाहिँ 1 विकेट लिन सफल भएको छ। उहाँले चाहिँ अहिलेसम्म खेलेको ठुल्ठुलो टुर्नामेन्टमा चाहिँ CPL, BPL, international league T20 र च्याम्पियन्स लिग T20 खेल्नु सफल हुनुभएको छ। उहाँको पनि साथ पोखरा एभेन्जर्सलाई फाइदा नै हुनेछ भन्ने हामीलाई लागेको छ। पाँचौँ विदेशी खेलाडीमा माइकल लिस्क स्कटल्यान्डबाट, उहाँ पनि अलराउन्डरको भूमिकामा हुनुहुन्छ, राइट आर्म अफ ब्रेक र राइट ह्यान्ड ब्याट्सम्यान। उहाँसँग पनि धेरै लामो अनुभव छ। ओडिआई 63 र T20 54वटा खेल्नु सफल भएको छ। उहाँले पनि ओडिआईमा सातवटा हाफ सेन्चुरी र एक सेन्चुरीको साथ 1372 रन बनाउन सफल भएको छ र T20मा 54 इनिङमा 726 रन बनाउन सफल भएको छ एक हाफ सेन्चुरीको साथ। त्यसै गरी बोलिङमा पनि ओडिआईमा 70 इनिङमा 64 विकेट र T20मा 49 इनिङमा 41 विकेट लिन सफल भएको छ। पोखरा एभेन्जर्सलाई उहाँहरूको साथले पनि धेरै फाइदा होला जस्तो हामीलाई लागिरहेको छ। यसै गरी पोखरा एभेन्जर्सले वेस्ट इन्डिजको शानदार एकजना प्लेयर एन्डरसन फिलिपलाई आफूसँग आबद्ध गर्नु सफल भएको छ। तर यसै टुर्नामेन्टकै बिचमा एन्ड्रु फिलिपलाई चाहिँ वेस्ट इन्डिज टिमको राष्ट्रिय टिममा कलिङ आएपछि उहाँले चाहिँ आफ्नो नाम नेपाल प्रिमियर लिगबाट चाहिँ विथड्र गरेर चाहिँ पोखरा एभेन्जर्सलाई एउटा घाटा लागेको छ। तर त्यस बिचमा उहाँको ठाउँमा इङ्ल्यान्डका काउन्टी प्लेयर जेन मलिकलाई पोखरा एभेन्जर्सले आफ्नो टिममा आबद्ध गराउनु भएको छ। उहाँ चाहिँ ब्याटिङ अलराउन्डर हुनुहुन्छ र उहाँको क्रिकेटको ज्ञान र उहाँको प्रतिभाको पनि पोखरा एभेन्जर्सलाई फाइदा होला यस टुर्नामेन्टमा नेपाल प्रिमियर लिग। त्यसै गरी अब यो विदेशी खेलाडीको सम्पूर्ण विवरणपछि अब फेरि नेपालको जुन हाम्रो प्लेयर छ, उहाँहरूको बारेमा कुरा गरौँ। कुशल भुर्तेलको हामीले अघि नै कुरा गरिसकेका छौँ। त्यसपछि आकाश चन्द, नेपालको right arm medium pace bowler आकाश चन्द अहिले राम्रो फर्ममा देखिरहेको बोलर हुनुहुन्छ उहाँ। उहाँले अहिलेसम्म ओडिआई दुईवटा खेलिसक्नु भएको छ र T20 international पनि तीन म्याच खेलिसक्नु भएको छ र ओडिआईमा दुई विकेट लिन सफल भएको छ भने T20 इन्टरनेसनलमा सात विकेट लिन सफल भएको छ। उहाँको पनि सर्भिस पोखरा एभेन्जर्सलाई धेरै नै काम लाग्नेछ। अर्को नाम हुनुहुन्छ विपिन खत्री। उहाँ पनि अलराउन्डरकै भूमिकामा हुनुहुन्छ, राइट ह्यान्ड ब्याट्सम्यान र slow left arm orthodox spinner। उहाँलाई पनि पोखरा एभेन्जर्सले आफ्नो टोलीमा समावेश गर्नु सफल हुनुभएको छ। उहाँले अहिलेसम्म T20 एक इनिङ खेल्नु पाउनु भएको छ। बोलिङमा चाहिँ T20 दुई इनिङमा 66 रन खर्चेर तीन विकेट लिन सफल भएको छ। त्यसै गरी नेपालका अर्का लेफ्ट आर्म स्पिनर सागर ढकाललाई पनि पोखरा एभेन्जर्सले आफ्नो टिममा समावेश गर्नु सफल भएको छ। सागर ढकालको प्रदर्शनको कुरो गर्ने हो भने ओडिआई सातवटा खेलिसक्नु भएको छ र उहाँले सात ओडिआईमा चार विकेट लिन सफल हुनुभएको छ भने T20मा चाहिँ छ इनिङमा दुई विकेट लिन सफल भएको छ। त्यसै गरी पोखरा एभेन्जर्सका अर्का नेपाली खेलाडी विकेट किपर ब्याटर दिलीप नाथ, उहाँ टप अर्डरमा ब्याटिङ गर्नुहुन्छ, लेफ्ट ह्यान्ड ब्याट्सम्यान पनि, र उहाँले पनि पोखरा एभेन्जर्समा आफ्नो ठाउँ बनाउन सफल हुनुभएको छ। उहाँले अहिलेसम्म T20 इन्टरनेसनलमा तीन म्याच खेल्नु भएको छ, त्यसमा 15 रन बनाउन सफल भएको छ भने लिस्ट एमा नौ म्याचमा 97 रन बनाउनु सफल हुनुभएको छ। अर्का नेपाली खेलाडी हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले एनआरएन नन रेसिडेन्स नेपाली भने नि हुन्छ, दिनेश खरेल। उहाँ न्युजिल्यान्डका रेसिडेन्स हुनुहुन्छ र न्युजिल्यान्ड र इङ्ल्यान्डमा चाहिँ उहाँले आफ्नो क्रिकेट खेल्नुहुन्छ। उहाँ चाहिँ स्लो लेफ्ट आर्म अर्थोडक्स र लेफ्ट ह्यान्ड ब्याटर हुनुहुन्छ। पोखरा एभेन्जर्सका अर्का नेपाली प्लेयर हुनुहुन्छ नारायण जोशी। नारायण जोशीको कुरा गर्नुपर्दाखेरि भर्खरै हङकङमा सम्पन्न भएको हङकङ सिक्सरमा पनि उहाँले आफ्नो सहभागिता जनाउनु भएको थियो। त्यसै गरी उहाँ राइट ह्यान्ड ब्याटर र राइट आर्म मिडियम पेसर हुनुहुन्छ। उहाँको पनि पोखरा एभेन्जर्सको लागि राम्रै भूमिका हुन्छ भन्ने हामीलाई लागिरहेको छ। पोखरा एभेन्जर्सका अर्का नेपाली मूलका खेलाडी हुनुहुन्छ सुनम गौतम। सुनम गौतमको कुरा गर्नु पर्दाखेरि उहाँलाई हामीले एनआरएनको भूमिकामा, एनआरएनकै रूपमा हामीले हेर्नुपर्ने हुन्छ, किनकि उहाँको अहिले बसोबास अस्ट्रेलियामा छ। उहाँ धेरै पहिले नेपालको लागि अन्डर 17 पनि खेलेको हो र उहाँले चाहिँ राइट ह्यान्ड ब्याट र right arm off break bowling गर्नुहुन्छ। अमृत गुरुङ अर्का नेपाली प्लेयर हुनुहुन्छ। उहाँ प्रोफेसनल प्लेयर हो, गण्डकी प्रोभिन्सको लागि खेल्नुहुन्छ र उहाँ पनि पोखरा एभेन्जर्समा आफ्नो जग्गा बनाउन सफल भएको छ। त्यसै गरी तीर्थराज दास, ब्याटिङ राइट ह्यान्ड ब्याट्सम्यान र राइट आर्म मिडियम पेसर, उहाँलाई पनि पोखरा एभेन्जर्सले आफ्नो टिममा आबद्ध गराएको छ। पोखरा एभेन्जर्सका अर्का एकजना नेपाली मूलका खेलाडी हुनुहुन्छ किरण कुमार ठगुना। उहाँले पनि पोखरा एभेन्जर्समा आफ्नो स्थान बनाउन सफल भएको छ। उहाँले नेपाल एबाट पनि प्रतिनिधित्व गरिसक्नु भएको छ र सुदूरपश्चिमबाट पिएम कपमा खेल्दै त्रिभुवन आर्मीको विरुद्ध उहाँले 71 बलमा 67 रन अभिजित रन बनाउन सफल भएको थियो। त्यसै गरी गण्डकी प्रदेशभित्रबाट धेरै प्लेयरहरूलाई आइकोनिक प्लेयरको लागि ट्रायलबाट एकजना खेलाडी छनौट हुनुभएको छ। उहाँको नाम छ सुदीप अर्याल। उहाँ पनि अलराउन्डर हुनुहुन्छ, राइट ह्यान्ड ब्याट्सम्यान तथा राइट आर्म मिडियम पेसर। उहाँ चाहिँ पोखरा एभेन्जर्समा एज ए आइकोनिक प्लेयर समावेश हुनुभएको छ। यो थियो हाम्रो पोखरा एभेन्जर्सको सम्पूर्ण टिम र उहाँको कोचिङ स्टाफ, ओनर सबैको बारेमा हामीले विस्तृत जानकारी दियौँ। पोखरा एभेन्जर्सलाई आउँदै गरेको सिद्धार्थ ब्याङ्क नेपाल T20 premier लिगमा जितको लागि धेरै धेरै शुभकामना र भोलिको लागि पोखरा एभेन्जर्सले आफ्नो उचाइ अझ माथि, माछापुच्छ्रे हिमाल चाहिँ माथि जाओस् पोखरा एभेन्जर्सको नाम, त्यसकै कामना गर्दै आजको यो एपिसोड हामीले यहीँ समाप्त गर्छौँ। धन्यवाद, नमस्ते।